आदरणीय दर्शकवृन्द, रेडियो सफलताको यो युट्युब च्यानलमा स्वागत छ। रेडियो सफलताको यो युट्युब च्यानल यदि तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्त सब्सक्राइब गर्नु र हाम्रा पटक पटकका अपडेट थाहा पाउनको लागि बेल आइकनलाई पनि दबाउन सक्नुहुनेछ। अवश्य पनि आज तपाईँहरूको लागि हामी अन्डाको बारेमा कुराकानी गर्छौँ। हो, अन्डा विश्वव्यापी रूपमै धेरै प्रयोग हुनुहुन्छ, तर जनमानसमा अन्डा शाकाहारी हो कि मांसाहारी यो प्रश्नले भने सधैँ नै घोच्याउने गर्दछ र अन्डाले हाम्रो शरीरमा दिने फाइदा र बेफाइदा के छ त यसको बारेमा पनि हामी जानकारी दिन्छौँ। अवश्य पनि तपाईँ हामीलाई अवश्य पनि यो भिडियो पुरै हेर्नुभयो भने तपाईँले अन्डाका बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ र अन्डा शाकाहारी हो या मांसाहारी यसको कौतूहलता, यो जिज्ञासा पनि यो भिडियोले मेटिन्छ। आउनु सुरु गरौँ अन्डा शाकाहारी कि मांसाहारी, यसको बारेमा पहिला तपाईँको लागि जानकारी दिन चाहन्छु। अवश्य पनि धेरैजसो मानिसहरू अन्डालाई मांसाहारी आहार मान्छन्, तर यस्ता कैयौँ तथ्य छन् जो अन्डालाई मांसाहारी आहार मान्दैनन्। मासु खाने मानिसलाई आम रूपमा मांसाहारी भनिन्छ। यदि हामी यो परिभाषालाई मान्छौँ भने अन्डा निश्चित रूपमा शाकाहारी भोजन हो, किनकि यसमा न त कुनै मासु हुन्छ न त कुनै जीवन नै हुन्छ। तर कतिपय मानिसहरूले अन्डा त कुखुराले दिन्छ, त्यसो भएपछि त यो मांसाहारी भयो नि भन्ने प्रश्नहरू पनि उब्जिन्छन्। तर अन्डा प्राप्त गर्नका लागि कुखुरालाई मारिँदैन। जनावरबाट प्राप्त हुने हरेक चिज मांसाहारी हुँदैनन्, यो कुरामा हामी प्रष्ट हुनुपर्छ। जस्तो कि गाई भैँसीबाट प्राप्त दुध हामी शाकाहारी भोजनकै रूपमा लिने गर्छौँ, यो एउटा उदाहरण हो। त्यसैले पनि अन्डालाई हामी शाकाहारी नै मान्न सक्छौँ, किनकि यसमा जीवन हुँदैन र अन्डा प्राप्त गर्नको लागि हामीले कुखुरा या कुनै पनि चराहरू मार्नु पर्दैन। अन्डाका तीनवटा भाग हुन्छन्, बोक्रा, सेतो भाग र सबैभन्दा भित्रको पहेँलो भाग। अन्डाको सेतो भाग पानीमा हुने प्रोटिनको हिस्सा हो, जसमा जनावरको कुनै अंश हुँदैन। यही कारण हो कि अन्डाको सेतो भाग एग व्हाइट शाकाहारी हो। यहाँसम्म कि जुन परिकारमा अन्डाको सेतो भाग प्रयोग गरिन्छ त्यो पनि शाकाहारी हुन्छ। जस्तै केक हामीले हेर्न सक्छौँ, विभिन्न प्रकारका बर्थडे केकहरू अन्डाको सेतो भागलाई नै प्रयोग गरेर बनाइएका हुन्छन्। यसको बारेमा पनि हामी जानकार हुन आवश्यकता छ। त्यस्तै गरी अन्डाको पहेँलो भागको बारेमा कुराकानी गरौँ। अन्डाको सेतो भाग जस्तै पहेँलो भागको धेरै जसो हिस्सा पनि प्रोटिन, कोलेस्ट्रोल र फ्याट हुन्छ, तर त्यसको केही हिस्सामा जीवित कोष पनि हुन्छन्, जसलाई पहेँलो भागबाट पूर्ण रूपमा अलग गर्न सकिँदैन। त्यसैले अन्डाको पहेँलो भागलाई मांसाहारी मानिन्छ। तर पनि मांसाहारी मानिँदा मानिँदै पनि बजारमा पाइने धेरै अन्डाहरू बतासे अर्थात् गर्भधान नभएका अन्डा हुन्। अर्थात् यी अन्डाबाट चल्ला कोरिँदैन। यसको अर्थ त्यस्ता अन्डाहरू विज्ञानको नजरमा शाकाहारी नै मानिन्छन्। त्यसैले पनि धेरै व्यक्तिले पहेँलो भागलाई मांसाहारी भने तापनि वैज्ञानिक आधारमा ती अन्डा नकोर्लिने हुनाले ती अन्डालाई पनि शाकाहारी मानिने गरिन्छ। बजारमा प्राप्त हुने धेरैजसो अन्डा अनफर्टिलाइजर हुन्छन्। यसकारण यो कुराको सम्भावना धेरै कम हुन्छ कि अन्डालाई त्यत्तिकै छाडेको भए चल्ला जन्मिन्थ्यो। अन्डाबाट चल्ला उत्पादन हुन कुखुराले कोरल्नु पर्ने हुन्छ। यसका लागि करिब 22 दिनको समय लाग्छ। यो पनि तपाईँको लागि जानकारी दिएँ। आउनुहोस् अब कुराकानी गरौँ दिनमा कति अन्डा खाने र अन्डाले हाम्रो शरीरमा कस्तो फाइदा गर्छ, यो बारेमा पनि जानकारी दिन चाहन्छु। थुप्रै मानिसले तपाईँलाई अन्डा खानुको फाइदा र बेफाइदाको बारेमा बताए होलान्। तपाईँ बिरामी हुँदा अथवा तपाईँ पातलो अथवा मोटो हुँदा अन्डा प्रयोग गर्ने सल्लाहहरू पनि दिए होलान्। तर वास्तविकता के हो त आज यसको बारेमा पनि तपाईँलाई जानकारी दिन चाहन्छु। राम्रो स्वास्थ्यका लागि दिनमा कतिवटा अन्डा खानुपर्ने र यसलाई पकाउने सही तरिका के छ भन्ने बारेमा तपाईँहरूलाई थाहा नहुन सक्छ। चीनमा करिब 10 लाख मानिसमाथि गरिएको एक अनुसन्धान अनुसार दिनमा एउटा अन्डा खाँदा मुटु रोगको खतरालाई कम गर्न सकिन्छ। विशेषज्ञले राम्रो स्वास्थ्यका लागि अन्डा खाने सल्लाह दिन्छन्। सँगसँगै यो पनि जानकारी दिन्छन् कि धेरै अन्डा खाँदा स्वास्थ्यमा प्रतिकूल असर पर्छ। अवश्य पनि अन्डा कति खाने त यसको बारेमा तपाईँको बालाई जिज्ञासा हुन सक्छ, यो पनि मेटाउँ। धेरैजसो डाक्टरले खानामा अन्डा समावेश गर्नुपर्ने सल्लाह दिन्छन्, किनभने अन्डामा अत्याधिक मात्रामा पोषक तत्त्व पाइन्छ। यसमा vitamin A, vitamin D, vitamin B र भिटामिन B12 का साथै लुटिन र जिएजेन्थिन जस्ता पौष्टिक तत्त्व पाइन्छ। यी तत्त्व आँखाका लागि निकै फाइदाजनक हुन्छन्। ब्रिटेनका डाइटिसियन डाक्टर फ्रेकी फिलिप्सका अनुसार दिनमा एउटा वा दुईटा अन्डा खान सकिन्छ। उनी भन्छन्, धेरै अन्डा खाँदा केही डराउनु पर्दैन, तर कुनै पनि खानेकुरा अत्याधिक खाँदा अन्य खानेकुराबाट प्राप्त हुने पौष्टिक तत्त्वबाट वञ्चित हुन्छौँ भन्ने कुरा भने ध्यान राख्नुपर्छ। त्यसकारण डाइटिसियनले पौष्टिक तत्त्व खान सल्लाह दिन्छन्। अन्डा प्रोटिनको राम्रो स्रोत हो, तर हामीले याद गर्नुपर्ने कुरा के छ भने हामीले अन्य खानाबाट पहिले नै प्रोटिन पाइसकेका छौँ। आवश्यकताभन्दा 2 वा 3 गुणा बढी प्रोटिनले मृगौलामा असर पुर्याउन सक्छ। यसको बारेमा भने हामी जानकार हुनुपर्छ। हामीले अन्डा बाहेक अन्य कति प्रोटिन युक्त खानेकुरा खाइरहेका छौँ, यसले पनि तपाईँले अन्डा कति खाने भन्ने कुरामा भर पर्छ। अन्डामा जब कोलेस्ट्रोल भएको प्रमाण भेटियो तब ब्रिटिस हार्ट फाउन्डेसनले सन् 2007मा एक हप्तामा 3वटा अन्डा खाने सल्लाह दिएको थियो। र नेसनल हेल्थ सर्भिसका अनुसार अन्डामा केही कोलेस्ट्रोल पाइए पनि त्यसको मात्रा हाम्रो रगतको स्याचुरेटेड फ्याटबाट आएको कोलेस्ट्रोल भन्दा कम हुन्छ। अर्को शब्दमा भन्नुपर्दा अन्डाको कोलेस्ट्रोल ठूलो समस्या होइन, स्याचुरेटेड फ्याटबाट बनेको कोलेस्ट्रोलले ठूली समस्या निम्त्याउँछ। हार्ट युकेका अनुसार एक अन्डामा करिब 4.6 ग्राम अर्थात् एक चम्चा फ्याट हुन्छ, तर यसको 1/4 भाग मात्रै सेचुरेटेड हुन्छ। अर्थात् अन्डाले हाम्रो शरीरको कोलेस्ट्रोल स्तरमा धेरै असर पार्दैन हो। यदि अन्डामा क्रिम वा बटर मिसाउँदा भने यो भिन्न कुरा हुन सक्छ, यसमा भने हामी सतर्कता अपनाउनु पर्ने हुन्छ। अब अर्को कुरा गरौँ, अन्डामा पाइने साल्मोनेला ब्याक्टेरियाको बारेमा कुराकानी गरौँ। ब्रिटेनकी पूर्व स्वास्थ्य मन्त्री एडविन कुरीले सन् 1988 को डिसेम्बरमा ब्रिटेनमा उत्पादन हुने धेरैजसो अन्डामा साल्मोनेला ब्याक्टेरिया हुने जानकारी दिइन्। यी ब्याक्टेरियालाई स्वास्थ्यका लागि निकै खतरनाक बताइएको छ। त्यसकारण उनको बयानले ब्रिटेनमा खैलाबला नै मचायो। त्यसपछि एडविनाले आफ्नो पदबाट राजीनामा समेत दिन पर्यो। हेर्नुहोस् दर्शकवृन्द, एउटा अन्डाको कारणले ब्रिटेनकी स्वास्थ्य मन्त्रीले राजीनामा दिनु परेको पनि यहाँ कुरा छ। यद्यपि त्यति बेला अन्डामा साल्मोनेलाका केही समस्या पक्कै थिए। सन् 1990सम्म अन्डाको उत्पादन गर्नेहरूले एक खोप कार्यक्रम सुरु गरेका थिए। त्यसको 30 वर्षपछि ब्रिटेनको अन्डा दुनियाँमा सबैभन्दा सुरक्षित छन्। कम्तीमा पनि साल्मोनेलाको मामलामा त पक्कै सुरक्षित छन्। त्यहाँको बजारमा पाइने धेरैजसो अन्डामा अब लाइन मार्क लगाइएको हुन्छ, जसको अर्थ अन्डा दिने कुखुरालाई साल्मोनेलाबाट बच्ने सुई दिएको छ। गत वर्ष मात्रै लाइन मार्क अन्डालाई गर्भवती महिला र बच्चाका लागि सुरक्षित घोषित गरिएको थियो। विशेषज्ञका अनुसार अब अन्डामा खतरनाक ब्याक्टेरियाको खतरा न्यून छ, त्यसकारण डराउनु पर्ने कुरै छैन। अवश्य पनि अन्डाको बारेमा हामीले धेरै जानकारी दियौँ, तर अर्को कुरा अन्डाबाट एलर्जी भने हुने सम्भावना हुन्छ। अन्डाको एलर्जी कतिपय मानिसलाई हुन पनि सक्छ। प्रायःजसो 5 वर्ष मुनिका बालबालिकालाई यस्तो समस्या देखा पर्न सक्छ। अन्डाको एलर्जीका केही लक्षणहरू छन्, जुन मुख वरिपरि रातो हुनु र सुनिनु, पेट दुख्नु र बान्ता हुनु, र यी बाहेक यदि तपाईँलाई फुड पोइजन भएको छ भने अन्डा सेवन नगर्दा ठिक हुन्छ। तर अन्डाबाट हुने एलर्जी सामान्य एलर्जी हुन्, यी घातक हुँदैनन्। यद्यपि एलर्जी भएपछि डाक्टरको सल्लाह भने लिनुपर्छ। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले तपाईहरूलाई अन्डा शाकाहारी कि मांसाहारी र अन्डाले दिने फाइदाको जुन तपाईँको जिज्ञासा थियो, जुन तपाईँको चाहना थियो, त्यो पुरा गरेका छौँ। अवश्य पनि यो भिडियो मन परेको छ भने तपाईँ यसलाई सेयर गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ र थप जिज्ञासा छन् भने पनि राख्न सक्नुहुन्छ। र यदि तपाईँ रेडियो सफलताको यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु छ भन्दै यो बसाइबाट म बिदा हुन चाहन्छु। नमस्कार।
रेडियो सफलता 103.4 मेगाहर्ज।
सुन्न।